नेपालका उद्योग कल कारखाना बन्द छन्, नयाँ उद्योग स्थापना हुन सकेका छैनन्। बढ्दो बेरोजगारीले युवा जनशक्ति रोजगारीको अवसरमा वैदेशिक रोजगारीमा जान बाध्य छन्। विदेशी उत्पादनले नेपालको प्राय सबै क्षेत्र धानेको छ। सरकारले नेपालमा उत्पादन र लगानीका लागि वातावरण बनाउन आश्वासन दिन्छ, तर काम भरपर्दो गर्दैन। प्रदर्शनीमा विदेशी उत्पादनभन्दा स्वदेशी उत्पादन ज्यादै न्यून राखिएको हुन्छ। सरकारको स्थायी उद्योग नीतिको अभावमा निजी क्षेत्रले उत्पादनमुखी व्यवसायमा लगानी गर्ने आँट गरेका छैनन्। नेपालमा लगानी मैत्री वातावरण नबन्नु बेरोजगारीको मुख्य कारण हो। नेपालमा हुने हरेक किसिमका उत्पादन प्रदर्शनीमा विदेशी उत्पादन मात्रै देखिने गरेका छन्। नेपालमा लगानीकर्ताको मनोबल उच्च हुँदाहुँदै पनि देशमा भएको राजनीतिक अस्थिरता र राज्य संयन्त्र कमजोर हुँदा उत्पादनमूलक उद्योगतर्फ लगानी आकर्षण भएको छैन। औद्योगिक वातावरण विकासको गति सुस्ताएको छ। हरेक पटक नेपालमा उत्पादन सम्बन्धी प्रदर्शनी हुने गरेका छन्, तर त्यहाँ पनि नेपाली उत्पादनको भन्दा विदेशी उत्पादनको बाहुल्यता बढी देखिने गरेको छ। नेपाली नागरिकले नेपाली उत्पादनका सामान प्रदर्शनीमा देख्न नपाएको गुनासो गर्छन्। व्यवसायीले लगानी गर्ने वातावरण सरकारले बनाउन नसक्दा नेपाली बजारमा विदेशी उत्पादनको वर्चस्व बढिरहेको नेपाली उपभोक्ताको भनाइ छ। नेपालमा उद्योग र व्यापार गर्न सहज वातावरण सरकारले बनाउन सकेको छैन, जसका कारण नेपाली उत्पादन बढाउन नसकिएको हो।
एकदमै एकदम त्यो चाहिँ देखेँ मैले। यहाँ विदेशी प्रोडक्सनहरू चाहिँ बढी छ यहाँ होइन। अब हुन त खास चाहिँ अब भन्न पर्दाखेरि हाम्रो नेपालमा खासै प्रोडक्ट त धेरै हुँदैन हुन चाहिँ, अनि जे पनि बाहिरबाटै आयात हुने हो। फेरि पनि कम्पेरिटिभली हेर्दाखेरि स्ट्रङ छ भनेपछि अब विदेशी भए पनि युज गरौँ न भन्ने किसिमले हेर्नलाई चाहिँ आएको हामी।
हजुर, अब विशेष गरी चाहिँ मलाई यसमा चाहिँ के लाग्छ भने राज्यले चाहिँ हजुरको जुन हामी भन्सार अथवा बाहिरबाट फिनिस प्रडक्ट ल्याउँछ इन्डियन, त्यसमा चाहिँ भन्सार अलिकति बढाएर लोकल प्रडक्टमा हुने र मेटेरियलमा चाहिँ अलिकति कम गरेर त्यसरी एउटा प्राइस कम्पिटेटिभ बढाउन सकिन्छ। जबसम्म हजुरको म व्यक्तिले 10 रुपियाँ कुनै नेपाली प्रडक्टलाई तिर्छु र कुनै इन्डियन प्रडक्टलाई 8 रुपियाँ तिर्छु भने नेपाली र इन्डियन छुट्याउँदिनँ नि, म त 8 रुपियाँ तिर्छु। त्यसलाई प्राइसमा चाहिँ कम्पिटिसन सरकारले त्यसबाट चाहिँ गर्यो भने चाहिँ नेपाली प्रडक्सनलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
दशौं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीमा नेपालमा उत्पादन भएका केही स्टलहरू मात्र राखिएका थिए। नेपाली उत्पादनका स्टलहरू बढी हुनुपर्नेमा सीमित मात्र थिए। नेपालमा उत्पादन र बजारीकरण गर्न समेत चुनौतीका रूपमा देखिएको छ। हामीले विदेशी उत्पादनलाई भन्दा नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति नबनाएसम्म नेपालमा उद्योगमैत्री वातावरण बन्दैन। नेपाली उत्पादन बढाएर नेपालमै मात्र नभएर हामीले विश्वको बजार प्रयोग गर्न सक्छौँ। यस विषयमा सरकार र उद्योग व्यवसायले ध्यान दिनुपर्छ। नेपाली उत्पादनको बजार बढाउने काम हामी उपभोक्ताको पनि हो। नेपाली उत्पादनलाई सहज रूपमा बजारीकरण गर्ने र उपभोक्तामाझ पुर्याउने वातावरण निर्माणको काममा सरकारको ध्यान जानुपर्ने उद्योग व्यवसायीको तर्क छ।
नेपालमा सबै प्रोडक्टहरू, सबै र मेटेरियल उपलब्ध छ, तर नेपालमा के हो कि माइनिङको हजुरको पहाडको टुप्पामा भइदिन्छ मेटेरियल। अब त्यसलाई उत्खनन गर्नको लागि त्यो समस्या छ। आज हामीले भनेको जहाँ हाम्रो तनहुँ, सिन्धुली, मकवानपुर, दोलखा यो क्षेत्रको हामीले माटोहरू युज गरिरहेका छौँ। यो युज गर्दै जाँदा अझै अरू पनि हामीले धेरै ठाउँमा माटोहरू भेटिरहेका छौँ, तर त्यसको लागि माइनिङको लागि पोसिबिलिटी देखिरहेको छैन। यो माइनिङको लागि चाहिँ सरकारबाट, गभर्मेन्टबाट सपोर्ट भयो भनेदेखि चाहिँ हामी 100% र मेटेरियल पनि नेपालमै हामी आत्मनिर्भर हुन सक्छौँ।
पछिल्लो समय नयाँ नयाँ प्रविधिको विकास र उत्पादनले फड्को मारेको छ। प्रविधिको विकासले मानिसलाई काम गर्न पनि सहज बनाएको छ। विश्व बजार नै प्रविधि मैत्री बनेको छ, तर नेपालमा भने विदेशी उत्पादनले सबै क्षेत्र धानेको छ। नेपाललाई पनि उत्पादनमुखी बनाउन सरकारले लगानी मैत्री वातावरण बनाउनै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।